आजको हाम्रो छलफलको विषय सृष्टिकर्ता परमेश्वरको प्रेम हो, तर यो अलि फरक कोणबाट हेर्ने प्रयास गरौँ।
हो, सामान्यतया हामीले सुन्ने भन्दा अलि गहिरो।
एकदम। हामीलाई प्राप्त भएको स्रोतले एउटा पुरानो तर निकै गाह्रो प्रश्नलाई कोट्याएको छ।
त्यो प्रश्न हो, यदि परमेश्वर साँच्चै प्रेम नै हुनुहुन्छ भने
भने उहाँको न्याय अनि त्यो आगोको कुण्ड जस्ता कठोर दण्डको अवधारणालाई कसरी बुझ्ने? यो त विरोधाभास जस्तो सुनिन्छ।
हो, र यो स्रोतको तर्क अनुसार यो विरोधाभासको जवाफ क्रुसको बलिदानमा लुकेको छ,
जसले परमेश्वरको प्रेम प्रमाणित गर्न आवश्यक थियो रे। ल आउनुहोस्, यो जटिल विषयलाई अलि गहिराईमा गएर केलाउँ।
हुन्छ, यो स्रोतले उठाएको मुख्य कुरा के एउटा ठूलो वैचारिक लडाईँबाट सुरु हुन्छ। यसलाई ब्रह्माण्डीय द्वन्द्व पनि भन्न सकिन्छ।
ब्रह्माण्डीय द्वन्द्व।
हो, स्रोतका अनुसार शैतानले परमेश्वरमाथि एउटा निकै निकै गम्भीर आरोप लगाएको छ।
कस्तो आरोप?
आरोप यस्तो छ, परमेश्वरले आफ्ना सृष्टिहरूलाई यस्ता आज्ञाहरू दिनुभएको छ जुन उनीहरूले कहिल्यै पनि पालन गर्न सक्दैनन्।
ओहो,
अब एकछिन सोच्नुहोस् त, यदि यो आरोप साँचो हो भने।
भने त यसले परमेश्वरको पुरै चरित्रमाथि नै प्रश्न उठाउँछ नि।
ठ्याक्कै। आजको हाम्रो छलफल यही आरोप र यसलाई खण्डन गर्न स्रोतले प्रस्तुत गरेको त्यो ईश्वरीय योजनाको वरिपरि घुम्नेछ।
यो आरोप त साँच्चै गम्भीर रहेछ। यदि एकछिनको लागि मानौ शैतानको कुरा सत्य हुन्थ्यो भने यसको नतिजा त सोच्नै नसक्ने हुन्थ्यो।
कस्तो हुन्थ्यो होला?
मतलब पालन गर्नै नसकिने नियम बनाएर दिने परमेश्वर त झुटो ठहरिनुहुन्थ्यो।
सही हो,
अनि त्यही पालन गर्न नसकिने नियम तोडेको निहुमा आफ्नै सृष्टिहरूलाई आगोको कुण्डमा जलाउने परमेश्वर।
एक हिसाबले हत्यारा जस्तै।
हो, यस्तो अवस्थामा त उहाँको प्रेम पनि नक्कली देखिन्थ्यो र उहाँका नियमहरू त मान्छेलाई डर देखाएर तह लगाउने एउटा हतियार मात्र बन्थ्यो, होइन त?
बिल्कुल, यसले त परमेश्वरको छविलाई नै एउटा निरङ्कुश शासकको जस्तो बनाइदिन्थ्यो। तर यहाँ चाखलाग्दो कुरो के छ भने स्रोतले यसको ठिक उल्टो दाबी गर्छ।
के भन्छ त स्रोतले?
स्रोतको भनाइ अनुसार परमेश्वर प्रेम हुनुहुन्छ र उहाँका आज्ञाहरू कुनै बोझ होइनन्, बरु उहाँका सृष्टिहरूको सबैभन्दा ठूलो खुसी र सुरक्षाको लागि बनाइएका हुन्।
ए,
यो तर्क अनुसार परमेश्वरले पालन गर्न सकिने आज्ञाहरू मात्र दिनुहुन्छ र ती पालन गर्ने शक्ति पनि उहाँले नै प्रदान गर्नुहुन्छ।
भनेपछि उहाँ आफ्ना कुनै पनि सृष्टि नष्ट भएको हेर्न चाहनुहुन्न।
चाहनुहुन्न। त्यसैले एकातिर शैतानको यो आरोप छ र अर्कोतिर परमेश्वरको प्रेमपूर्ण चरित्र। यही तनाव नै यो सम्पूर्ण बहसको केन्द्रमा छ।
ठिक छ, त्यसो भए यहाँ एउटा ब्रह्माण्डीय मञ्च तयार भएको छ। एकातिर शैतानको गम्भीर आरोप
र अर्कोतिर परमेश्वरको प्रतिष्ठा र चरित्र नै दाउमा छ।
हो। अब प्रश्न उठ्छ, परमेश्वरले यो आरोपलाई कसरी गलत साबित गर्नुहुन्छ त? बल प्रयोग गरेर त हुँदैन।
त्यो त झन् डरको शासनलाई नै पुष्टि गरे जस्तो हुन्छ।
हो नि। स्रोतका अनुसार यसको जवाफ एउटा बृहत योजनामा लुकेको रहेछ, जुन सृष्टिभन्दा पहिले बनाइएको थियो।
हो, र त्यो योजनाको तीनवटा मुख्य लक्ष्य थियो।
के के थिए?
पहिलो, यी आज्ञाहरू साँच्चै पालन गर्न सकिन्छ भनेर व्यावहारिक रूपमै देखाउनु।
प्र्याक्टिकल्ली नै।
एकदम। दोस्रो, यी आज्ञाहरू राम्रो, सत्य र जीवनदायी छन् भनेर प्रमाणित गर्नु। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, यी आज्ञाहरू डरबाट होइन, विशुद्ध प्रेमबाट आएका हुन् भनेर सारा सृष्टिलाई देखाउनु।
त्यो के हो?
यो कुनै साधारण योजना थिएन, यो त पुरै सृष्टिको भविष्य निर्धारण गर्ने योजना थियो।
यो योजनाको कुरा गर्दा स्रोतले एउटा अनौठो कुरा उल्लेख गरेको छ। त्यसमा भनिएको छ कि परमेश्वरले आदमलाई हेड्समा सृष्टि गर्नुभयो। एकछिन है, हेड्स त्यो त ग्रिक पौराणिक कथाको नरक वा पाताल लोक जस्तो सुनिन्छ नि। यो स्रोतले यहाँ हेड्स भन्नाले के भन्न खोजेको हो?
यो एकदमै राम्रो प्रश्न हो र यो कुरालाई स्पष्ट पार्नु जरुरी छ। स्रोतका अनुसार यहाँ हेड्सको अर्थ हामीले सोचे जस्तो आगोको कुण्ड वा दण्डको ठाउँ होइन।
ए हो र?
बरु यो एउटा यस्तो अवस्था हो जहाँ परमेश्वरको प्रत्यक्ष उपस्थिति र सुरक्षा छैन,
भनेपछि
जहाँ अराजकता र दुःख स्वाभाविक हुन्छ। यो तर्क अनुसार आदमलाई त्यहाँ राखेर परमेश्वरले आज्ञा बिनाको जीवन कस्तो हुन्छ,
जहाँ बलियाले निर्धालाई थिचोमिचो गर्छन्,
हो, त्यो कस्तो हुन्छ भनेर प्रत्यक्ष देखाउन चाहनुहुन्थ्यो। यो एउटा भनौँ न केस स्टडी जस्तै थियो, जसले शैतानको शासनको वास्तविक स्वरूप र त्यसको परिणामलाई छर्लङ्ग पार्दथ्यो।
अर्थात् थ्योरीमा मात्र होइन, प्र्याक्टिकल रूपमै देखाउन खोजिएको थियो कि नियम र आज्ञा बिनाको संसार कति भयावह हुन्छ।
एकदम।
तर यसको सम्बन्ध सृष्टिको स्वतन्त्र इच्छासँग कसरी जोडिन्छ त?
यहाँनिर कुरा अझै गहिरो हुन्छ। स्रोतको तर्क छ कि साँचो स्वतन्त्र इच्छा भनेको केवल हो वा होइन भन्ने छनोट मात्र होइन।
त्योभन्दा बढी हो?
धेरै बढी। साँचो स्वतन्त्र इच्छा तब मात्र पूर्ण हुन्छ जब कुनै पनि प्राणीले दुवै विकल्पको परिणामलाई पूर्ण रूपमा बुझेर छनोट गर्छ।
ए, परिणाम बुझेर गरेको छनोट।
हो। हेड्सको अनुभवले सृष्टिलाई परमेश्वरको मार्ग नअपनाउँदाको परिणाम के हुन्छ भनेर देखायो। यसले उनीहरूको छनोटलाई जानकारीपूर्ण, इन्फर्म चोइस बनाइदियो।
ताकि उनीहरूले डरले होइन?
होइन, बरु अराजकताको परिणाम बुझेर प्रेम र समझदारीका साथ परमेश्वरको आज्ञा पालन गर्न सकुन् भन्ने उद्देश्य थियो।
ल, अब कुरा अलि प्रष्ट भयो। यो बृहत योजनाको केन्द्रमा एउटा मुख्य पात्र हुनुहुन्छ जसलाई स्रोतले दोस्रो स्थानका परमेश्वर भनेको छ।
जो पछि अन्तिम आदमको रूपमा आउनुभयो।
यो दोस्रो स्थानका परमेश्वर भन्ने शब्द अलि अप्ठ्यारो सुनियो। के स्रोतले यसलाई परमेश्वरको पुत्र येशूलाई संकेत गरिरहेको छ?
हो, संकेत त्यतैतिर छ।
अनि यो पहिलो स्थान र दोस्रो स्थानको भिन्नता किन महत्त्वपूर्ण छ त?
यो शब्दावलीले किमे त्रिएक परमेश्वरभित्रको सम्बन्ध र भूमिकालाई बुझाउन खोजेको देखिन्छ, जहाँ पहिलो स्थानका परमेश्वरले पिताको भूमिका
अनि दोस्रो स्थानका परमेश्वरले पुत्रको।
हो। यो भिन्नता यसकारण महत्त्वपूर्ण छ किनभने योजना अनुसार पुत्रले मानव रूप धारण गरेर संसारमा आउनुपर्ने थियो।
र स्रोतले भन्छ कि यस कार्यको दुईवटा मुख्य उद्देश्य थिए, होइन त?
हो, दुईवटा मुख्य र एक आपसमा जोडिएका उद्देश्यहरू।
पहिलो उद्देश्य के थियो?
पहिलो उद्देश्य थियो एकदमै व्यावहारिक प्रमाण दिनु। उहाँ मानव शरीरमा आउनुभयो र एक सिद्ध पापरहित जीवन बिताउनुभयो।
एउटा पनि गल्ती नगरी।
हो, यसो गरेर उहाँले शैतानको त्यो मूल आरोपलाई ठाडै खारेज गरिदिनुभयो।
कसरी?
उहाँले प्रमाणित गर्नुभयो कि परमेश्वरका आज्ञाहरू साँच्चै पालन गर्न सकिन्छ, मानव शरीरमा पनि। उहाँले आज्ञालाई शब्दमा मात्र होइन, आफ्नो जीवनमा, आफ्नो शरीरमा देखाउनुभयो।
तर बलिदानको कुरा गर्दा धेरैले क्रुसको शारीरिक पीडालाई मात्र सम्झिन्छन्। के स्रोतले त्यति मात्र भन्छ कि त्योभन्दा गहिरो केही कुरा छ?
स्रोतले शारीरिक पीडाभन्दा पनि गहिरो कुरामा जोड दिन्छ र त्यो नै दोस्रो उद्देश्य हो, प्रायश्चित।
प्रायश्चित।
हो, यो तर्क अनुसार बलिदानको सार भनेको पहिलो आदमको पाप र त्यसको परिणाम।
सबैको पाप।
हो, त्यो दोस्रो स्थानका परमेश्वरले आफ्नो थाप्लोमा लिनु थियो। यो केवल किला ठोकिएको र रगत बगेको कुरा थिएन।
त्योभन्दा पनि पीडादायी केही थियो।
थियो। यसको सबैभन्दा पीडादायी क्षण त्यो थियो जब उहाँले सारा मानव जातिको पाप बोक्दा पहिलो स्थानका परमेश्वर अर्थात् पिताद्वारा पूर्ण रूपमा त्यागिनुभयो।
परमेश्वरबाटै छुट्टिनुभयो।
हो, उहाँले त्यो श्राप र बिछोडको अनुभव गर्नुभयो। स्रोतका अनुसार यो बिछोडले मानव जातिलाई बचाउनको लागि प्रेमको अन्तिम र सबैभन्दा शक्तिशाली प्रदर्शन थियो।
यो साँच्चै गहिरो कुरा हो। मतलब परमेश्वरले आफ्ना सृष्टिहरूलाई म तिमीहरूलाई प्रेम गर्छु भनेर मात्र भन्नु भएन।
भन्नु भएन।
बरु त्यो प्रेम कतिसम्म गहिरो छ भनेर देखाउन उहाँ आफैले सबैभन्दा ठूलो मूल्य चुकाउनुभयो।
एकदम।
तर यसको असर सृष्टिका अन्य जीवहरूमा कसरी पर्छ त?
स्रोतको भनाइ अनुसार जब सृष्टिका जीवहरूले यो अतुलनीय बलिदानलाई देख्छन् र बुझ्छन्, तब उनीहरूको हृदय परिवर्तन हुन्छ।
कसरी?
उनीहरूले बुझ्छन् कि परमेश्वरका आज्ञाहरू डर देखाउने हतियार होइनन्, बरु यस्तो प्रेमबाट निस्किएका हुन् जसले उनीहरूको लागि सबै कुरा त्याग गर्न तयार भयो।
अनि यही बुझाइले उनीहरूलाई
उनीहरूलाई परमेश्वरलाई साँचो मनले प्रेम गर्न र डरले होइन तर स्वेच्छाले, कृतज्ञताले उहाँको आज्ञा पालन गर्न प्रेरित गर्छ।
भनेपछि यसरी नै उनीहरूको स्वतन्त्र इच्छा प्रेममा आधारित भएर पूर्ण हुन्छ।
हो, प्रेम देखेर मात्र प्रेमबाट प्रेरित आज्ञाकारिता सम्भव हुन्छ।
यो त भयो प्रेम र क्षमाको कुरा, जसले परमेश्वरको चरित्रको एउटा पाटो देखायो। तर त्यो सुरुको प्रश्न त अझै बाँकी नै छ नि।
कुन प्रश्न?
यदि परमेश्वरको प्रेम यति शक्तिशाली छ र उहाँले यत्रो ठूलो बलिदान दिनुभयो भने आगोको कुण्ड जस्तो कठोर न्यायको आवश्यकता नै किन पर्यो? कि यो विरोधाभासपूर्ण देखिँदैन र?
यो नै सबैभन्दा कठिन प्रश्न हो र स्रोतले यसलाई प्रेमकै अर्को पाटोको रूपमा प्रस्तुत गरेर सम्बोधन गर्ने प्रयास गर्छ।
प्रेमको अर्को पाटो?
हो। कल्पना गर्नुहोस्, एउटा यस्तो समाज जहाँ सबैजना शान्ति र प्रेममा बस्न चाहन्छन्, तर केही व्यक्तिहरू छन्
जो निरन्तर अरूलाई दुःख दिने, थिचोमिचो गर्ने काममा मात्रै लागिरहन्छन्।
हो, यदि उनीहरूलाई त्यसो गर्नबाट रोकिएन भने के त्यो समाजमा कहिल्यै शान्ति र विश्राम हुन सक्छ?
सक्दैन। उनीहरूको क्रियाकलापले सबैको शान्ति भङ्ग गर्छ।
हो, ठ्याक्कै त्यही हो। स्रोतले न्यायलाई यही दृष्टिकोणबाट हेर्छ।
कसरी?
अरूलाई निरन्तर दुःख दिने र प्रेमको मार्गलाई जानाजानी अस्वीकार गर्ने अपराधीहरूलाई अनन्तकालसम्म रहन दिँदा
सम्पूर्ण सृष्टिको अनन्त शान्ति र विश्रामै नष्ट हुन्छ।
हो। त्यसैले सबैको सुरक्षा र भलाइको लागि त्यस्ता तत्त्वहरूलाई स्थायी रूपमा हटाउन आवश्यक हुन्छ।
र यो कार्यलाई स्रोतले घृणाको कार्य होइन,
होइन, बरु बाँकी सबैप्रतिको प्रेम र सुरक्षाको कार्यको रूपमा चित्रण गरेको छ।
तर स्रोतको यो तर्क अलि अप्ठ्यारो लाग्न सक्छ। कसैलाई सधैँको लागि हटाउने कार्यलाई प्रेमपूर्ण भन्नु त भाषाको दुरुपयोग जस्तो भएन र? स्रोतले यो द्वन्द्वलाई कसरी मिलाउँछ?
स्रोतले यो द्वन्द्वलाई मित्र र शत्रुको अवधारणाबाट मिलाउने प्रयास गर्छ।
मित्र र शत्रु?
हो। क्रुसको बलिदान मार्फत प्रदान गरिएको क्षमा र प्रेमको प्रस्ताव सबैको लागि उपलब्ध छ। यो एउटा खुला निमन्त्रणा हो।
अनि जसले यो निमन्त्रणा स्वीकार गर्छन्?
पश्चाताप गर्छन् र प्रेमको आज्ञा पालन गरेर जिउन थाल्छन्, उनीहरू परमेश्वरका मित्र बन्छन्।
र जसले अस्वीकार गर्छन्?
जसले यो प्रेमलाई बारम्बार अस्वीकार गर्छन्, तिरस्कार गर्छन् र अरूलाई हानि पुर्याउने बाटो नै रोजिरहन्छन्, उनीहरू आफ्नै छनौटले शत्रुको कित्तामा रहन्छन्।
ए।
बलिदानको रगतले उनीहरूलाई धोई पखाली गर्दैनन्, किनभने उनीहरूले त्यो चाहँदै चाहेनन्। त्यसैले न्याय उनीहरूमाथि लादिएको होइन।
बरु उनीहरूले नै रोजेको बाटोको स्वाभाविक परिणाम हो।
हो।
अर्थात् यो एउटा अन्तिम रेखा हो जसपछि सम्पूर्ण सृष्टिको अनन्त शान्तिको लागि कठोर निर्णय लिनु आवश्यक हुन्छ।
हो, र अन्तमा यो सबैको परिणाम एउटा यस्तो संसार हो जहाँ पूर्ण शान्ति र मेलमिलाप छ।
कस्तो संसार?
स्रोतले बाइबलको यशैयाको पुस्तकको चित्रलाई उद्धृत गर्छ, जहाँ ब्वाँसो र थुमा सँगै बस्छन् र सिंहले पराल खान्छ।
त्यो त एउटा आदर्श अवस्थाको प्रतीक भयो।
हो, जहाँ कुनै पनि प्राणीले अर्कोलाई हानि पुर्याउँदैन। यो तब मात्र सम्भव हुन्छ जब सृष्टिको मूल उद्देश्य पूरा हुन्छ, जब सबै प्राणीहरूको स्वतन्त्र इच्छा प्रेममा पूर्ण हुन्छ।
र जब दुःख र पीडाको स्रोतलाई सदाको लागि हटाइन्छ।
हो, त्यही अवस्था नै साँचो र अनन्त विश्राम हो।
ल, हामीले सृष्टिदेखि अन्तिम न्यायसम्मको यो लामो र जटिल यात्रा गर्यौं। अब यसलाई एक ठाउँमा ल्याएर हेर्दा स्रोतले हामीलाई दिन खोजेको मुख्य सन्देश के हो त? What's the big picture?
समग्रमा हेर्दा आज हामीले केलाएको स्रोतले सृष्टिदेखि अन्तिम न्यायसम्मको सम्पूर्ण ब्रह्माण्डीय कथालाई परमेश्वरको प्रेमको एउटा विशाल प्रदर्शनको रूपमा प्रस्तुत गर्दछ।
यो कुनै आकस्मिक घटनाहरूको श्रृङ्खला होइन।
होइन, बरु एउटा सुविचारित योजना हो, जसको उद्देश्य शैतानको आरोपलाई खण्डन गर्नु र सृष्टिलाई प्रेमको आधारमा स्थापित गर्नु हो।
र यस कथाको केन्द्रबिन्दु क्रुसको बलिदान हो।
एकदम, जसले उहाँका नियमहरू न्यायपूर्ण छन्, पालना गर्न सकिनेछन् र उहाँको स्वभाव नै प्रेम हो भन्ने कुराको अकाट्य प्रमाण दिन्छ।
भनेपछि यसले प्रेम र न्यायलाई एकअर्काको विरोधीको रूपमा होइन, बरु एउटै सिक्काको दुई पाटाको रूपमा देखाउँछ।
हो, र यो स्रोतले हामीलाई मनन गर्नको लागि एउटा गहिरो विचार छोडेर जान्छ।
कस्तो विचार?
यसले भन्छ कि कुनै पनि प्राणीले पहिले प्रेम पाएपछि र त्यसलाई अनुभव गरेपछि मात्र साँचो प्रेम गर्न सक्छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, जुन धर्मशास्त्रमा मात्र सीमित छैन, हाम्रो दैनिक जीवनमा पनि लागू हुन्छ।
त्यो प्रश्न हो।
के साँचो र स्वतन्त्र आज्ञाकारिता, चाहे त्यो सम्बन्धमा होस्, समाजमा होस् वा विश्वासमा, सधैँ कर्तव्य वा डरबाट नभई पहिले प्रेम गरिएको महसुसबाट मात्र उत्पन्न हुन्छ?